नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले देशको परिस्थिति असामान्य रहेको बताएका छन्। भक्तपुरको गुन्डुमा आज बिहिबार भएको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अन्तरिम सरकार संविधान अनुसार नबनेको समेत बताएका हुन्। उनले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै पुनर्स्थापनाको माग लिएर अगाडि बढ्ने समेत उल्लेख गरेका छन्। अध्यक्ष ओलीले पूर्व न्यायाधीश तथा प्रधान न्यायाधीश भएको व्यक्ति कुनै पनि सरकारी पदमा बस्न नमिल्ने दावी गरेका हुन्। उनले प्रधान न्यायाधीश र न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री र मन्त्रीको कुर्सीमा बस्न मिल्दैन भन्ने संविधानमा नै रहेको र राष्ट्रपतिले वर्तमान सरकारलाई चुनाव गराउने म्यान्डेट तोकिदिए पनि सरकार चुनाव गराउनेतिर नलागेको टिप्पणी गरेका छन्। कार्यक्रममा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकारले चुनाव गराउन चाहने कुरा भ्रम मात्रै भएको जिकिर गरेका छन्। महासचिव पोखरेलले सरकारले चुनाव गराउनका लागि राजनीतिक दलसँग कुनै पनि परामर्श नगरेको गुनासो समेत व्यक्त गरेका छन्।